हर्कु डार्लिङलाई कति हजारको जरिमाना लगाउनु भयो? मोमोको
औकात यसको कस्तो छ हेर नि एउटा।
आफै नियम बनाउने मान्छे।
कारबाही मात्रै होइन त्यसलाई होइन, चिट काट्नु मात्रै होइन, उसलाई चाहिँ माफी।
ट्राफिक नियमको उल्लङ्घन के हुन्थ्यो?
अन्त मैले बनाउँछु, मैले जे गरेँ त्यही हो नियम भन्ने खाले मान्छे हो।
नाथे नियम कानुन मै बनाउने हो म।
आफै नियम बनाउने मान्छे।
नाथे माफी त माग्न नसकेको मान्छेले के भिडियो बनाओस् होइन।
गतिलो टी सर्ट प्यान्ट लाउनु सक्दैन यसले।
मोमोको राजालाई कसले फेरि कानुन लगाएछ,
नाथे एउटा राम्रो कपडा लाएर हिँड्न सक्दैन।
कारबाही गरेछ? ए बा
गरेर देश बन्छ?
नि त कति हजारको चिट काट्यो प्रहरी दादा, भिडियो चाहियो भने जनताले। भोलि उहाँ प्रधानमन्त्री भएपछि तपाईँको जागिर चैटो फेरि। नाथे नियम कानुन मै बनाउने हो, मलाई कानुन लाग्दैन, कानुनै मै हो भन्ने हाम्रो हर्कु मोमोको राजालाई कसले फेरि कानुन लगाएछ, कसले फेरि कारबाही गरेछ? ए बानी त कति हजारको चिट काट्यो प्रहरी दादा, कति हजारको उहाँ भिडियो चाहियो भने जनताले। त्यसरी तपाईँले सार्वजनिक गरेर भएन रे, माफी मागेको भिडियो चाहियो रे, अनि कति हजार जरिमाना हो त्यो भन्नु पर्यो रे। हाम्रो हर्कु डार्लिङलाई कति हजारको जरिमाना लगाउनु भयो? मोमोको राजालाई त कानुन लाग्दैन, उहाँ त कानुन लेख्ने मान्छे हो। यसरी कानुन लगाउनु भयो भने भोलि उहाँ प्रधानमन्त्री भएपछि तपाईँको जागिर चैटो फेरि।
कारबाही मात्रै होइन त्यसलाई होइन, चिट काट्नु मात्रै होइन, उसलाई चाहिँ माफी मगाएर भिडियो बनाउनु पर्ने थियो पुलिसले होइन। र हर्क साम्पाङ खुदले पनि जनताहरूलाई सचेतना गराउनको लागि उसले यदि साँच्ची नै देशभक्ति नेता थियो, साँच्ची नै देशलाई एउटा लिड गर्न सक्छु मैले, जनताहरूलाई राम्रो शिक्षा दिन सक्छु भन्ने एउटा यस्तो सोच हुन्थ्यो भने हर्क साम्पाङले आफैले पनि मैले यो गल्ती गरेँ, त्यही भएर मेरो एक्सिडेन्ट भयो होइन, भोलि ठुलो घटना पनि घट्न सक्थ्यो, यसरी बाटोघाटोमा बाइकहरू चलाउँदाखेरि चाहिँ सावधानी अपनाउनु होला, यस्तो तरिकाले नचलाउनु होला भनेर जनताहरूलाई एउटा सचेतना दिनको लागि भए पनि आफैले आफ्नो दिमाग प्रयोग गरेर त्यति एउटा अभिभावकको रूपमा एउटा भिडियो बनाइदिन सक्थ्यो होइन। तर यो गुइठे झुकेको जस्तो फिल हुन्छ कि यसलाई त्यस्तो गर्दाखेरि होइन, एउटा भिडियो बनाइदियो भने उसलाई झुकेको जस्तो फिल हुन्छ, त्यही भएर यसले बनाउँदैन होइन। एउटा नाथे माफी त माग्न नसकेको मान्छेले के भिडियो बनाओस् होइन। यसलाई बोलेर नि सकिँदैन, यसलाई तह पनि लगाउन सकिँदैन, यो उफ्रिरहन्छ, यो पागल जस्तो होइन, बौलाइरहन्छ, यस्तै हो भनेर सबैले आँखामा पट्टी बाँधेर बसेका छन् कि। अहिले नेताहरूले पनि त्यही गरिरहेका छन्, पुलिस प्रशासनले पनि त्यही गरिरहेको छ होइन। अब जनताको माग अनुसार जनताले आवाज उठाएको उठाइ गरेको कारणले चाहिँ पुलिसले चाहिँ एउटा चिटसम्म काटेको रहेछ होइन, जरिमाना तिराएछ, त्यतिसम्म गरेछ होइन जनताको माग अनुसार। यति नगरेको भए फेरि पुलिसले भोलि जनताहरूले फेरि नियम उल्लङ्घन गरेको घडीमा चाहिँ अरूलाई, अरू जनता सर्वसाधारणलाई चाहिँ कारबाही गर्ने अनि ठुला नेताहरूलाई चाहिँ कारबाही नगर्ने भनेर यिनै जनताहरूले आवाज उठाउँथे। त्यो भएको कारणले पनि गर्नै पर्ने थियो, ढिलो गर्यो तर गर्न चाहिँ गर्यो, ल ठिकै छ होइन, thank you Nepal police. त लाग्दैन होइन, यसले एउटा माफी माग्नुपर्छ, मैले गल्ती गरेको हो, मैले माफी माग्नुपर्छ भन्ने पनि यसलाई चेत छैन, ज्ञान छैन होइन। आखिरीमा गल्ती नभएको भए त पुलिसले चिट काटेन होला नि त होइन, पुलिसलाई पैसा त बुझायो होला, जरिमाना त बुझायो होला नि त, बुझाइसकेको किन त जरिमाना बुझाउनु परेको किन, गल्ती नगरेको भएर हो।
औकात यसको कस्तो छ हेर नि, एउटा गतिलो टी सर्ट प्यान्ट लाउनु सक्दैन यसले भनेको के। ल श्रम संस्कृति पार्टीकै टी सर्ट लायो अरे, एउटा प्यान्ट किनेर लाउने औकात छैन यसको भने। नेता जस्तो मान्छे हो यार, सांसद जस्तो माननीय जस्तो मान्छे हो के। हेर्नु न यहाँ लवाइ उसको कस्तो छ, कट्टु लवाइ यस्तो छ कि यो माननीय जस्तो भइसकेपछि त एउटा हेर्दाखेरि नि अलिकति होस् न भने के, मान्छेले विश्वास गर्ने लायकको होस् न भने। यस्तो कट्टु लाएर ठुला ठुला कुरा गर्न सुहाउँछ भने, कट्टु लाएर ठुला ठुला भाषण गरेर म यो गरिदिन्छु, म ऊ गरिदिन्छु, देशलाई धनी बनाइदिन्छु, विदेशभन्दा माथि लैजान्छु, आफ्नै एउटा कट्टु फेर्न सकेको छैन। नाथे एउटा राम्रो कपडा लाएर हिँड्न सक्दैन माननीय भएर, देशको ठुलो मान्छे, देशको त्यस्तो राम्रो ठुलो पदमा पुगिसकेको मान्छेले अनि एउटा गतिलो कपडा लाएर हिँड्न सक्दैन। नाथेले देशलाई चाहिँ विदेशभन्दा अगाडि लैजान्छु भनेर भन्दाखेरि पत्याउँछन् जनताले, पत्याउँछन्। अलिकति पत्याउन लायकको पनि हुनुपर्छ के, लगाइमा जनताले पत्याउन लायकको हुन पऱ्यो कि परेन? अनि एउटा बोलीमा सत्यता छैन, एउटा नियम कानुन मानेको छैन, बुझेको छैन, बुझेर नि बुझबुझाएको छ।
नियम कानुन त मैले बनाउँछु, मैले जे गरेँ त्यही हो नियम भन्ने खाले मान्छे हो। विचार हेर्नुहोस् न, मेरो विचार अरूतिर नहेर्नुहोस्, मेरो अनुहारतिर नहेर्नुहोस्, मेरो जाततिर नहेर्नुहोस्, मेरो विचार हेर्नुहोस्। विचार भन्छ अझ देशलाई भाँडो भैलो बच्याउने, जातीय द्वन्द्व गराउने विचार यसको। विचार हेर्नुहोस् मेरो विचार भन्छ अझ जातीय द्वन्द्व ल्याउने जस्तो विचार। अनि हेर्ने अरे त्यो चाहिँ राम्रो विचार हो अरे। फेरि के भन्ने भने छ्या।
र फाइनल्ली गाइस, हर्क साम्पाङ माटो भरम पार्टीको सभापति कारबाहीमा परेछ नेपाल पुलिसको, होइन? अब हामीले त्यो एडिट त हेर्न पाएनौँ, ठिकै छ, तर पनि धन्यवाद कारबाही गर्नुभयो। सत्ता र पावरमा पुगेका मान्छेहरूलाई चाहिँ कारबाही नै गर्नु हुँदैन भन्ने कुरामा चाहिँ होइन, जसले कानुन मिच्छ कारबाही चाहिँ गर्नैपर्छ, चाहे त्यो सर्वसाधारण, चाहे त्यो धनी गरिब, इच एन्ड एभ्रीलाई कानुन लाग्छ, कानुन सम्मान हुनु पऱ्यो क्या, त्यही हो। स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ, बन्दैन। स्टन्ट गरेर देश बन्छ, बन्छ त नि, काम गर्नुपर्छ, स्टन्ट गर्नुपर्छ, सबै थोक गर्नुपर्छ, तर एक हातले बाइक
त्यस्ता नाथे कारबाही, त्यस्ता नाथे चिट, खै भिडियो हालेको? हामी आम सर्वसाधारणको भिडियो तानी तानी खतरा एडिट गरेर भिडियो हाल्ने नेपाल पुलिसले हाम्रो माननीय हर्कराज राईको भिडियो खै हालेको? त्यो एडिट चाहिएको, त्यो एडिट चाहिएको हामीलाई, नेपाल पुलिसको त्यो एडिटवाला कारबाही भिडियो चाहिएको हामीलाई, खै त्यो भिडियो? त्यस्ता नाथे चित, त्यस्ता ना मैहु राजा भन्नेलाई नि आज ट्राफिक प्रहरीले चाहिँ चिट काटेको छ। आया, यो हो नि त, तपाईँहरूलाई एकदमै सल्युट छ है नेपाल ट्राफिक प्रहरीज्यूहरू, र धेरै धेरै धन्यवाद छ। सर्वसाधारणले पनि ट्राफिक नियम पालना गर्नुपर्छ र माननीयले पनि ट्राफिक नियम पालना गर्नुपर्छ। ट्राफिक नियम जसले उल्लङ्घन गर्छ, चाहे सर्वसाधारण होस् चाहे माननीय होस्, सबैलाई कारबाही हुन्छ भन्ने फेरि अर्को उदाहरण चाहिँ तपाईँहरूले प्रस्तुत गरिदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सोसल मिडियाको पावर भनेको नि यही हो साथी हो, सबैले आवाज उठायो। सर्वसाधारणको भिडियो टिकटक र फेसबुकमा देखेकै आधारमा ट्राफिक प्रहरीले कसरी कारबाही गरिरहेको थियो, त्यो सबैलाई मन परिरहेको थियो नि त। अनि हर्क साम्पाङले त्यही गर्दाखेरि कारबाही नहुँदै गर्दा ट्राफिक प्रहरीलाई चाहिँ यसरी प्रश्न उठेको हो र ट्राफिक प्रहरीले आज चिट हर्क साम्पाङ राजालाई चाहिँ काटिदिएको छ। म एकदमै खुसी छु, तर एउटा कुरा भने भएन क्या, मलाई एडिटवाला भिडियो चाहिएको थियो के। तर कति रुपियाँ काट्यो होला, 500, 1000, कति रुपियाँ खुलाएको छैन होइन, खुलाउँछ कि खुलाउँदैन यो मलाई चाहिँ थाहा भएन, तर कति रुपियाँ काट्यो त। तर जे भए पनि हाम्रो माननीय हर्कराज राजालाई चाहिँ चिट काटेको छ प्रहरीले। धेरै धेरै धन्यवाद तपाईँहरूलाई चाहिँ।
अन्तत हर्क साम्पाङ ट्राफिक कारबाहीमा परेका छन् साथीहरू, उनलाई ट्राफिकले कारबाही गरेको छ। अब विषय तपाईँले थाहा पाइसक्नुभयो, अस्ति उनी दुर्घटनामा परेका थिए। दुर्घटना कसरी परेका थिए त भन्दाखेरि एउटा हातले भ्लगिङ गर्दै भिडियो बनाउँदै मजाले चिलपारामा हिरो बनेर केटाकेटी जस्तो ठट्टे के भन्छ त्यो उटपट्याङ गर्ने केटाकेटी जस्तो मजाले एउटा हातले भिडियो बनाउँदै उनी चाहिँ सरर हुर्किएका थिए। अनि पछाडि झन् पछाडिको भिडियो चाहिँ उनले काटेर हालेका थिए। आफैले चाहिँ फेरि मलाई चोट लाग्यो यसरी लडेँ भनेर पनि हालेका थिए। भनेपछि अब सामाजिक सञ्जालमा व्यापक उनको आलोचना विरोध भएको थियो भने उनले ट्राफिकले कारबाही गरिसकेको छ। उनले अगाडिसम्म उनले के भन्थे त भन्दाखेरि मैले के ठुलो अपराध गरेर दुइटै हातले छाडेर चलाइन्छ नि भनेर भन्दै थिए। अब उनको कुरा नगरौँ, उनी चाहिँ त्यस्तै हुन्। अब नियम भनेको यही हो। नियम भन्ने कुरा न त सानो न त ठुलो, न त कुनै पदमा ठुलो व्यक्ति न त कुनै तल्लो पदको व्यक्ति, धनी गरिब केही पनि हेर्नु हुँदैन, सबलाई बराबर हुनुपर्छ। तपाईँले केही समय अगाडि चाहिँ सभामुखको गाडी चाहिँ ट्राफिक कारबाहीमा परेको पनि थाहा पाउनुभयो होला। सभामुखको गाडी ट्राफिक कारबाहीमा परेको थियो भनेपछि हर्क साम्पाङलाई पनि छोड्ने कुरा हुँदैन, छोड्नु हुँदै हुँदैन। अहिले पछिल्लो समयमा परिवेश बदलिएको छ साथीहरू। पहिला पहिला भने यस्ता घटनाहरू आउँथेनन्, यस्ता कुराहरू आउँथेनन्, ठुला बडालाई कारबाही हुने, ठुला मान्छेलाई चाहिँ कारबाही हुने भन्ने कुरा हुन्थेन। तर पछिल्लो समयमा सभामुख पनि कारबाहीमा परे, उनको गाडीलाई पनि कारबाही गरिएको थियो। अहिले हर्क साम्पाङ पनि परे।
सुशासन भन्ने कुरा यस्तै यस्तै कुराबाट आउने हो क्या। हेर्दाखेरि यो सानो कुरा देख्ला तर यसले ठुलो अर्थ राख्छ क्या, किनकि विदेशतिर अरू देशमा सम्पन्नशाली देशमा यस्तै हुन्छ, धनी गरिब ठुलो सानो भन्ने कुरा हुँदैन, गल्ती कसको छ त्यसलाई कानुनले समात्छ। अन्तत हर्क साम्पाङ पनि ट्राफिक प्रहरीको फन्दामा परेका छन् साथीहरू।
केही दिन अगाडि मात्रै श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले चाहिँ हेलमेटको फिता नबाँधेर एउटा हातले मात्रै बाइक चलाएको भिडियो सोसल मिडियामा एकदमै भाइरल भएको थियो र उक्त भिडियो भाइरल भइसकेपछि धेरैजनाले हर्क साम्पाङलाई चाहिँ कारबाही गर्नुपर्ने भनेर माग गरिरहेका थिए र अहिले चाहिँ ट्राफिक प्रहरीले हर्क साम्पाङलाई कारबाही गरेको छ है।
गाइज माथि हेर्नुहोस्, माथि चिट। हाम्रा धरानका सबैभन्दा ठुला मान्छे माननीय हिरिक्क ल्याङफ्याङजीलाई लापरवाहीपूर्वक सवारी साधन चलाएको र ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा ट्राफिक पुलिसले चिट काटेको छ। आजै मात्रै हिरिक्क ल्याङफ्याङजीले प्रतिनिधि सभाबाट निस्किँदै गर्दा के भनेका थिए भन्दाखेरि, कानुन त यहाँ सरकारलाई लाग्छ, कारवाही त सरकारलाई गर्नुपर्छ, त्यो सडकको खाल्डा नपुर्नु सरकारको गल्ती हो भन्दै थिए बुढाले। म त राजनीति गर्ने मान्छे हो, मलाई कानुनले छुँदैन, नियम कानुन लाग्दैन, हामी खुद नियम कानुन बनाउने मान्छे हो भन्दै ठुला कुरा गर्दै हिँड्दै थिए, बुढालाई हान्दैछ चिट। उतातिर माननीय हिरिक्क ल्याङफ्याङजी चाहिँ यो मिडिया म्यानिपुलेसन भयो, मलाई कारवाही भएकै छैन, यो हल्ला हो। धन्यवाद ट्राफिक पुलिस। र अब पुलिसको त्यो कन्टेन्ट छ नि जुन टिकटक आइडीमा, त्यो त्यहाँ कन्टेन्ट पनि हाल्नु पर्यो। हिरिक्क ल्याङफ्याङजीले यस्तो यस्तो गर्दै भिडियो बनाएको, अनि यहाँ खुइलेको, अनि ढ्यान्टाडा चिट काटेको। कन्टेन्ट चाहियो, कन्टेन्ट। जनता कन्टेन्ट हेर्न चाहन्छन्। पुलिसजी त्यो कन्टेन्ट बनाउनुहोस् ल। हिरिक्पा ल्याङफ्याङजीलाई कारबाही भएको है, चिट काटिसक्यो, ल मस्त भयो, बधाई छ हिरिक्क ल्याङफ्याङजीलाई पनि। दामी। अब चाहिँ दुई हात छोडेर अर्कोपल्ट।
धरानको राजालाई प्रहरीले चिट त काट्यो तर भिडियो आएन। त्यसको चिन्ता नगर्नुहोस्, मैले तपाईँहरूको लागि भिडियो बनाइदिएको छु, यो भिडियो हेर्नुहोस्। लाग्यो त भिडियो। मै राजा हो होइन, मलाई कसले कारबाही गर्न सक्छ, हामी कानुन बनाउने मान्छे, त्यस्ता नाथे कानुन हामी मान्दैनौँ भन्ने हर्क साम्पाङ राजालाई आज ट्राफिक प्रहरीले चिट काटेको छ। धेरै भओस् थोरै भओस् त्यो मतलब भएन, तर कारबाही गरेको छ हर्क साम्पाङ राजालाई, त्यो पनि ट्राफिक नियम उल्लङ्घन गरेको भएर। ट्राफिक नियम उल्लङ्घन गरेको भएर ट्राफिक प्रहरीले आज हर्क साम्पाङ राजालाई चिट काटेको छ। सोसल मिडिया भनेको जनताको भोइस हो, यसलाई राम्रोसँग सदुपयोग गरौँ, यसरी नै सदुपयोग गरौँ, यसरी नै आवाज उठाउँ एकजुट भएर। जसले नराम्रो काम गरिरहेको छ नि त्यो विरुद्ध यसरी नै आवाज उठाउँ, यसरी नै एकजुट भएर आवाज उठाउँ। अवश्य पनि हाम्रो आवाज सुन्नेछ, सुनिनेछ र सुनाउनेछौँ। ट्राफिक प्रहरीहरूलाई पनि धेरै धेरै धन्यवाद। सर्वसाधारणलाई लाग्ने ट्राफिक नियम चाहिँ हाम्रो माननीय ज्यूलाई पनि आज लागेको छ। धेरै आवाज उठ्यो, धेरै आवाज उठ्यो, प्रहरीमाथि पनि धेरै प्रश्न उठ्यो र फाइनल्ली आज चिट चाहिँ काट्न सफल हुनुभएको छ। तर सर्वसाधारणको भिडियो जसरी उठाएर तपाईँहरूले एडिट गरेर तपाईँहरूको पेजमा हाल्नुहुन्थ्यो नि, त्यसरी नै पेजमा हाल्नुपर्छ भन्ने धारणा थियो मेरो, तर त्यो तपाईँहरूले हाल्नु भएन। तर पनि ठिकै छ, चिटसम्म भए पनि काट्नुभयो। त्यो भिडियो मैले एडिट गरिदिएको छु, सबैले सेयर गर्नुहोला, सबैले सेयर गर्नुहोला, यो भिडियो सबैले सेयर गर्नुहोला।
धन्यवाद नेपाल प्रहरीलाई। हर्क साम्पाङलाई चाहिँ नेपाल प्रहरीले कारबाही गरेछ होइन। मैले जस्तै इमेल को कोले लेख्नुभयो होइन, मैले यो त्यो भिडियो हेरिसकेपछि नेपाल प्रहरीलाई इमेल पनि लेखेको थिएँ होइन, कारबाहीको माग गर्दै। र आज चाहिँ नेपाल प्रहरीले हर्क साम्पाङ राईलाई चाहिँ होइन कारबाही गरेको रहेछ। त्यहाँ उहाँको वेबसाइट मार्फत त्यहाँ जानकारी पनि गराएको छ। यसको लागि धेरै धेरै धन्यवाद नेपाल प्रहरीलाई होइन। कानुनको आँखामा चाहिँ सबैजना बराबर हुन्छन् भन्ने कुरा यो कुराले प्रुभ गरिदिएको छ। र आज सर्वदलीय मिटिङ राख्नु भएको रहेछ रवि लामिछानेले। यसमा चाहिँ हर्क साम्पाङ राई जानु भएन रहेछ। किन जानु भएन भन्दाखेरि यही कारण रहेछ नि त होइन। हामी सबैलाई थाहा छ हर्क चाहिँ एकदम इखालु नेता हो भनेर होइन।
त्यही भएर सर्वदलीय मिटिङमा जानु भएन होला। ठिक छ, अर्कोचोटि बाइक चलाउँदाखेरि चाहिँ त्यो हेलमेटको क्लिप लगाउने र हात छोड्ने होइन है। अर्को चाहिँ हात, दुइटै हात चाहिँ ह्यान्डलमा हुनु पर्यो। दुइटै हात ह्यान्डलमा नहुँदाखेरि हजुरको एक्सिडेन्ट पनि भएर छ, त्यहाँ घाउ त्यो हातमा घाउ लागेको फोटोहरू पनि देखिएको थियो होइन। ल आफ्नो केयर गर्नु होला, देशको चिन्ता धेरै नगर्नु होला। देशको चिन्ता गर्ने र केयर गर्नलाई चाहिँ बालेन शाह हुनुहुन्छ, रवि लामिछाने चाहिँ हुनुहुन्छ, रासोपा छ होइन। आफ्नो स्वास्थ्यको एकदम राम्रोसित ख्याल गर्नु होला। र यो सँगै अर्को एउटा कुरा पनि मैले यहाँ जोड्न चाहेँ होइन। अस्ति एउटा ब्रदरले, अस्ट्रेलिया रिटर्न ब्रदर होइन, सुनिल सिग्देल ब्रदरले चाहिँ एकदम दुःख पाएको होइन, अस्ट्रेलियाबाट फर्केर नेपाल जानुभएको, नेपालमा होइन केही गर्छु भनेर जानुभएको, यहाँ 10 वर्ष बसाइ थियो उहाँको होइन, विथ फ्यामिली रिटर्न हुनुभएको थियो। यहाँ चाहिँ एजुकेसन सम्बन्धी बिजनेस थियो उहाँको होइन, नेपालमा गएर त्यही कुराहरू गर्न खोज्दै हुनुहुन्थ्यो र एकदम ठुलो समस्यामा परे जस्तो उहाँको भिडियोहरू आएको थियो होइन। अनि उहाँले भिडियोमा चाहिँ यस्तै पारामा चाहिँ नेपाल 50 वर्षमा नि केही पनि हुँदैन होइन, एकदम गाह्रो भयो यहाँ चाहिँ नि नेपाल भन्ने देशमा चाहिँ राजनीति गर्न मात्रै आउने रहेछ, अरू काम गर्नलाई चाहिँ गाह्रो रहेछ यहाँ भनेर एकदम उहाँको लगभग त्यो 8-9 मिनटको भिडियो थियो, एकदमै दुखेको पोख्नु भएको थियो त्यो भिडियोमा। मैले नि सेयर गरेको थिएँ, मैले पनि एउटा उहाँलाई सपोर्टमा एउटा भिडियो बनाएको थिएँ। र आज चाहिँ उहाँले चाहिँ सस्मित पोखरेलसँग भेट्नु भएको रहेछ होइन। अनि सस्मित पोखरेलसँग भेट्दाखेरि उहाँको एकदम राम्रो कुरा पनि भएछ र शिक्षा मन्त्री सस्मित पोखरेलसँग भेट्दाखेरि उहाँको एकदम राम्रो कुरा भएछ र उहाँले लेख्नु भएको रहेछ होइन, यस्तै नेतृत्व भएछ नि अब नेपाल चाँडै बन्दैछ भनेर लेख्नु भएको रहेछ होइन। यही हो के होइन, 2 महिनामा, 3 महिनामा, 4 महिनामा चाहिँ सबै कुरा हुन्छ भन्ने चाहिँ अपेक्षा नगर्नु होला, समय लाग्छ, सरकारले काम गर्दैछ होइन। हिजोको दिन सम्झिने होइन, हिजोको परिपाटी सम्झिने हो भने त वडा अध्यक्षलाई भेट गर्न त तपाईँको महिनौ लाग्ने अवस्था थियो भने तपाईँले त होइन 1-2 महिनामै शिक्षा मन्त्रीसँग भेट्नु भएको छ होइन, उहाँले तपाईँको कुराहरू सम्बोधन गरिदिनु भएको छ। यस्तै काम हो क्या, त्यही भएर हामीले नयाँ नयाँ भनेको हो होइन। यस्तो कुराले एकदमै धेरै खुसी पनि लागेको छ र यसको लागि चाहिँ नेपाल सरकार, बालेन सरकारलाई धेरै धेरै धन्यवाद होइन। कुरा सानो भए पनि यसको इम्प्याक्ट एकदम ठुलो छ होइन। Thank you.
यो त भएन क्या, भएन, चिटिङ भयो क्या, चिटिङ भयो, नेपाल पुलिस चिटिङ भयो क्या। यत्रो 4 दिनसम्म हामीलाई कुराएर होइन, अब एडिट आउला, अब एडिट आउला भनेर हामीलाई कुराएर अहिले आएर यस्तो पोस्ट हालेर मात्रै हुन्छ? हामीलाई त कम्प्लिट एडिट चाहियो क्या। यसरी भएन, यो पोस्ट मात्रै गरेर भएन यार, डिसपोइन्ट मात्रै गर्छ यार नेपाल पुलिसले। यत्रो fan, big fan, big fan भनेर भिडियो हाल्ने होइन, यो तरिकाले भएन है, भएन भएन भएन। 4 दिनसम्म कुराको त मतलबै भएन नि।
ट्राफिक नियमको उल्लङ्घन के हुन्थ्यो? म आफै नियम बनाउने मान्छे।
आफै नियम बनाउने मान्छेलाई त कानुनै लाग्दैन है दाजु। त्यस्तो होइन नि, आज त पुलिस दाइले कारवाही गरेछन्, हेर त चिट आएन भने तिम्रो घरमा। पुलिस दाइको साइटमा फेसबुक पेजमा त आइसक्यो। मलाई त यस्तो खुसी लाग्छ नि, कति कुरिरहेको थियौँ। अझै पुलिस दाई त्यो एउटा एडिट पनि गर्नु न, तपाईँहरूले भिडियो एडिट गर्नुहुन्छ नि, त्यो टुडुङ टुडुङ गरेर के के गरेर ड्याङ्ग पारेर ट्याड्याउ गर्नेवाला। लौ त लौ त दाजु, लौ त एउटा भिडियो पनि हर्क दाजुले चिट खाए। त्यसै एउटा हातले यसो यसो गर्दै भ्लग बनाउँदै थिए। सांसद भएर कन्टेन्ट क्रिएटर हुने हो त बुढा। कन्टेन्ट क्रिएटरहरूलाई कन्टेन्ट दिनु परेन कहाँ? अब तिमीले कन्टेन्ट बनाएर हुन्छ त? हामी कन्टेन्ट क्रिएटर के गर्ने तिमीले कन्टेन्ट बनाएपछि? ओहो, तिमी त कारवाहीमा पर्यौ, कानुन बनाउने मान्छे भन्थ्यौ। पुलिस दाई thank you so much. एउटा भिडियो पुलिस दाई, एउटा भिडियो लौ न ट्याड्याउ।
यस्ता नाथे दुई कौडीको औकात नहुनेहरू सभापति रवि लामिछानेले आज बोलाएको सर्वदलीय बैठकको चाहिँ बहिष्कार गरेको रे। केही फरक पर्दैन, तिमीहरूलाई नेपाली जनताले भोटबाट अलरेडी बहिष्कार गरेर फ्यालेको मान्छेहरू हो। तिमीहरूको लेभल हामीलाई राम्रोसँग थाहा छ। तिमीहरू रवि लामिछानेको हैसियतमा आउनलाई अर्को 50 वर्ष लाग्छ। यति कुरा ढुक्क भएर बस। यति साह्रो घमण्ड, यति साह्रो अहङ्कार कसको लागि? तर तिमीहरूले जुन किसिमले आफ्नो व्यक्तिगत स्वार्थका लागि भनेर राजनीति गर्दै आएको छ नि, यो धेरै समय टिक्नेवाला छैन। यति कुरा बुझ।
त्यस्ता नाथे चिट कसले काट्छ के? चिट किन काट्ने हो र? कसुर के? नाथे एक हात छोडेर बाइक चलाएर भ्लग हान्दाखेरि मेरो चिट काट्ने, नियम कानुन मिचे। बलात्कारी हत्याराहरू समाउनु छैन यार। कहाँको सीमा मिचे मैले? नियम कानुन बनाउने नै मै हो। काटी नै पो छ क्या यस्ता नाथे। यो रियल होइन, यो एआई हो। समेली भिडियो जस्तै यो फोटो पनि एआई हो। ए रियल हो भने त खै एडिट, खै धुलो उडाउँदै बाई रोडको बाटोमा भन्ने गीत, खै जिटिए भाइस सिटीमा जस्तो वेस्टेड बुस्टेड हावा हो यो। माननीयज्यू, साँच्चै काट्या हो कि? नेपाल पुलिस रुटिन अफ नेपाल बन्द सबैले हालिसक्यो, शरम विकृति नै भइसक्यो यहाँ त। त्यस्ता नाथे यार, धरानकै ठुलो मान्छे, देशकै ठुलो मान्छेको चिट काट्ने भइसक्यो, त्यत्रो हैसियत भइसक्यो नेपाल पुलिसको, नेपाल सरकारको। हुतियारा सरकार, हुतियारा बालेन, धरानको ठुलो मान्छेको चिट काट्ने, नैतिकताको हिसाबमा राजीनामा दे।
नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद। माननीय हर्क साम्पाङजीले चाहिँ नेपाल प्रहरीले कारवाही गरिसकेको छ। म चाहिँ नेपाल प्रहरीलाई के भन्न चाहन्छु भने यहाँहरूको कामलाई म उच्च सम्मान गर्दै हर्क साम्पाङको पनि भिडियो बनाएर माफी माग्न लगाएर त्यो भिडियो चाहिँ सोसियल मिडिया फेसबुकमा हाल्नु पर्यो। सर्वसाधारणलाई जस्तै माफी माग्न लगाएर भिडियो बनाएर अनुहार ब्लर गरेर फेसबुकमा हाल्नु पर्यो। यसरी चिट मात्र काटेर हुँदैन। कानुन भनेको सबैजनालाई बराबर हुनु पर्यो। माननीय होस् या सर्वसाधारण, कानुन सबैलाई बराबर हुनु पर्यो। माननीय हर्क साम्पाङको पनि भिडियो बनाएर माफी माग्न लगाएर फेसबुकमा भिडियो पोस्ट हुनु पर्यो। हामीलाई अरूको थाहा भएन। That's it.
उहाँ हुनुहुन्छ हाल धरानको मेयर, पहिलाको उपमेयर, अहिलेको धरानको मेयर हुनुहुन्छ होइन। हर्क साम्पाङले त्यो मेयर पद छोडिसकेपछि 3 महिना जति भयो लगभग होइन, 3 महिना नि भएको छैन, 2 महिना जति भयो। उहाँले अहिले धरानमा कसैसँग झै झगडा नगरिकन, कसैसँग दुवा दस नगरिकन होइन, शान्त वातावरणमा, शान्त रूपमा यति राम्रो राम्रो काम गर्नुभएको छ होइन। पिचहरू धमाधम बनेका छन् होइन। यस्तो शान्त तरिकाले धरानलाई अगाडि बढाउँदै हुनुहुन्छ उहाँले होइन, अहिलेको हालको मेयरले। हर्क साम्पाङ हुँदाखेरि कति झगडा हुन्थ्यो त्यहाँनिर होइन, कति कोलाहल हुन्थ्यो, कति झै झगडादेखि लिएर मुद्दादेखि लिएर हरेक कुरा हुन्थ्यो त्यहाँनिर। धरानका बासिन्दाहरूलाई उचालेर ल र श्रमदानको नाममा क्युआरमा पैसा उठाएर मासु र भात खुवाएर पिकनिक गरेर दिनदिनै पिकनिक भोज बधेर गरेर त्यही गरेर मात्रै जनताको मन जितेर उसले भोट कमाएको अहिलेसम्म। वास्तवमा काम गर्ने मान्छे त उपमेयर हुनुहुँदो रहेछ के उहाँले, उहाँ हुनुहुँदो रहेछ वास्तवमा काम गर्ने मान्छे। उहाँसँग पनि कति झगडा गर्यो हर्क साम्पाङ, जोसँग पनि झगडा गरेको छ होइन, मुद्दा मामिलादेखि लिएर हरेक गर्यो। यति कोलाहल मच्चा थियो धरानमा। अहिले चाहिँ धरान एकदम शान्त वातावरणमा होइन। हर्क साम्पाङले 3 वर्षमा गर्न नसकेको काम उहाँले 2 महिनामा यति अग्रसर भएर यति फास्ट तरिकाले काम भइरहेको छ। धराने बासिन्दाले चाहिँ अब चाहिँ बुझ्नुपर्छ होइन, कसले झै झगडा गरेर कसले त्यो कुर्सीको लागि तपाईँहरूको मन भुटेको छ, तपाईँहरूलाई के अरे जातीय द्वन्द्व गराएको छ होइन। धरान चाहिँ छुट्टै नेपालभन्दा छुट्टै एउटा प्रान्त हो भने जसरी छुट्टाएको छ र तपाईँहरूलाई त्यही मन भुटेको छ के हर्क साम्पाङले, दिमाग भुटेको छ के। अबको लिडर चुन्दाखेरि, अबको मेयर चुन्दाखेरि चाहिँ धरानवासीले फेरि पनि त्यही हर्क साम्पाङले नै चुनेको मान्छेलाई भोट हालेर जितायो भने साँच्चै नै अनपढ गवार रहेछन् धरानवासी, त्यही जातीय राजनीति मात्रै गरेका रहेछन्, त्यही क्युआरको पैसा खान पाएर मात्रै हिँडेका रहेछन् भन्ने कुरा देखिन्छ। बेचेका धराने जनता हर्क साम्पाङसँग बेचेका रहेछन् भनेर बुझिन्छ, हामीले त्यसरी बुझ्छौँ। नत्र भने अबको चुनावमा, अबको स्थानीय चुनावमा चाहिँ राम्रो काम गर्ने मान्छेलाई छान्ने, यदि बौद्धिक क्षमता राम्रो छ धराने वासीहरूको भनेदेखि राम्रो काम गर्ने मान्छेलाई छान्छन्, नत्र भने उयो त्यही हर्के गुइठेले बनाएको त्यो एउटा छ नि के हो राई भन्ने हो, त्यसैलाई भोट हाल्छन्। ल हस् त, धन्यवाद।
साथीहरू, हजुरहरूलाई कहिले भएको छ आफ्नो मनमा लागेको कुराहरू जुन बोल्न कति धेरै सकिरहेको हुँदैन, तर त्यही सेम कुरा अरूले भनिदिँदा मनमा कस्तो सुकुन मिल्छ नि, लाइक मलाई सेम भएको छ। आउनुहोस् एकचोटि यो भिडियो हेरौँ है त।
जसले बालेन शाहलाई सपोर्ट गर्नुहुन्छ यो भिडियो सेयर गर्नुहुनेछ। र मैले पुनः यो आन्दोलनमा जो जो आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई गिराउनको लागि माइती घर बाहिरपट्टि जो जो मान्छेहरू भेला भएर बस्नु भएको छ उहाँहरूको लागि तपाईँहरू यो देश बनाउन आउनु चाहनु भएको हो भनेदेखि समर्थ भएर मिलेर जानुहोस्, होइन भनेदेखि हिजो 36 वर्षदेखि लुटेर बेचेर खाँदै गर्दाखेरि तिमीहरूको आँखा पटक्क फुटेको थियो कि थिएन? त्यति बेला के छामेर बसिरहेको थियो र यति बेला अहिले भएको सरकारलाई असफल बनाउनुको लागि तिमीहरू आएका छौ। र तिमीहरूलाई बार बार पनि भन्दैछु म, अहिले भएको श्रम संस्कृति पार्टीको मान्छेहरूले मान्छेलाई उचालेर लावा लस्कर लगाएर बालेन शाहलाई गिराउनुपर्छ भनेर यो सरकारलाई असफल बनाउनुपर्छ भनेर तिमीहरू लागि परेका छौ। यति कुरा याद गर, जति सुकै तिमीहरू लागि पनि यो सरकारलाई असफल बनाउन तिमीहरूले सक्दैनौ। र यो काम अहिले भएको सरकारले के भ्रष्टाचार गरेको छ, यो देश बेचेको छ, यो देश बेचेर खाएको छ, के युवालाई विदेशमा खाडीमा पठाइदिएको यो सरकारले हो, वातावरण यही सरकारले हो? होइन, यो सरकारले अर्को देश अर्कै सरकारले गरेको थियो। जब कि 36 वर्षदेखि एमाले काङ्ग्रेसहरूले जब मिलेर खाएको थियो त्यति बेला तिमीहरू एक शब्द पनि बोलेका थिएनौ र अहिले किन बोलिरहेको छौ तिमीहरू? तिमीहरूले अहिले भएको मान्छेहरूले आफ्नो आफ्नो माटीको मान्छेलाई आफ्नो हुकुम जमाउने हर्क साम्पाङलाई माथि लानको लागि तिमीहरू बोलिरहेको छौ होला, तर तिमीहरूले कदापि नसोचे हुन्छ यो जन्ममा। तर अहिले भएको बालेन सरकारले काम गरिरहेको छ, गर्न तिमीहरूलाई एक एकजनाको समस्या एक एकवटा घरमा पुग्न सक्छ, समस्या लिएर पुग्न सक्दैन नि। अनि त्यो विषयमा तिमीहरू किन सोच्दैनौ? सोचाओ न, सोचाओ, केही समय वेट गर, वेट गरेपछि त भइहाल्छ नि काम। तर एक एकजना व्यक्तिको घरमा समस्या लिएर एक एकजना व्यक्तिको घरमा तिमीहरूले भन्यौ लिपिया धुरा लिपुले कालो पानी अब फिर्ता ल्याउनुपर्छ, किन सरकार बोल्दैन अरे? परराष्ट्र मन्त्रालय शिशिर खनालले हिजो मात्र इन्डिया पुगेर बोल्नु भयो त उहाँले। अब बालेन के अरे प्रधानमन्त्री के अरे ले बोलेन, यो बोलो त्यो बोलो भन्दैमा यहाँ छ क्या, केही न केही कोइफत छ, त्यो कोइफत भएर नै बालेन शाहले अध्ययन गरेर बोलेको। तिमीहरूले त्यस विषयमा बुझ्नै चाहेनौ के हो भनेर बुझाओ न त्यस विषयमा। तिमीहरू आन्दोलनमा आएर समस्याको समाधान हुँदैन। तिमीहरूलाई आन्दोलन गर्नको लागि जनताले भोट दिएर पठाएको होइन। आन्दोलनै गर्नु मन छ भने तिमीहरू सडकमा आफ्नो राजीनामा दिएर कोर्ट खोलेर दौरा सुरुवाल खोलेर संसदको ब्याज भिरेर होइन, कोर्ट खोलेर तुरन्तै तिमीहरू हाम्रै कुन्द्रे भएर आओ, च्यापे गुन्डाहरू भएर आओ अनि आन्दोलन गराओ, अनि मात्रै सुहाउँछ तिमीहरूलाई।
हजुरहरूलाई कहिले भएको छ यस्तो? आफूलाई एकदम धेरै मनमा त्यो कुराहरू लागिरहेको हुन्छ, तर सेम कुरा अरूले एकदमै हुबहु भनिदिँदाखेरि के मनमा कस्तो सुकुनवाला हुन्छ, हाई सुकुनवाला क्या, लाइक सेम है।
होइन भनेदेखि तिमीहरूले यो तरिकाले आन्दोलन गर्न सुहाउँदैन। तिमीहरू जति पनि नयाँ छौ, अहिले भएको सरकारले साथसम्म दिन सक्दैनौ भने प्रतिपक्षमा बसाओ। अब आउने अर्को 5 वर्ष पछाडि चुनाव लडेर सरकारै तिमीहरूले बनाऊ। होइन भनेदेखि अहिले बनेको सरकारलाई तिमीहरूले असफल बनाउनु पर्छ, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर तिमीहरू लागि परेको छौ भने सरी, यो यसमा चाहिँ तिमीहरूले सक्दैनौ।
कहिलेकाहीँ कस्तो कोइन्सिडेन्स भइदिने क्या होइन, कति धेरै त्यो हुँदाखेरिको जुन फिलिङ्स छ नि होइन, my God, त्यो त भन्नै सकिँदैन कि।
तर अहिले भएको बालेन शाहलाई तिमीहरूले जतिसुकै राजीनामा दियो, यो दियो त्यो दियो भनेर यत्र तत्र समाचारमा जतासुकै तिमीहरू जतासुकै बनाए पनि, टाउको फुटाए पनि त्यहीँनिर।
सो हजुरहरू कसलाई पनि यस्तै हुन्छ, कृपया कमेन्ट गर्नुहोस् है त।
ताजा खबर साथीहरू, ताजा खबर, हर्केलाई कारबाही भएछ नि। ओ my God, खुसीको कुरा है साथीहरू। लु हेरे हर्केका अलि हाम्रो श्रम पिताले त केही गरेको छैन, त्यो त नर्मल हो भन्थिस् नि, मुनिबाट भएछ नर्मल। नेपाल प्रहरीले विज्ञप्ति जारी गरिसकेको छ। सामाजिक सञ्जाल मार्फत ट्राफिक नियम पालना नगरी सवारी चलाएको सम्बन्ध प्राप्त जनगुनासोका आधारमा माननीय हर्कराजलाई आवश्यक कानुनी कारबाही गरिसकेको जानकारी गराइन्छ भन्दै ट्राफिक प्रहरीले अफिसियलबाट हालेको छ। सक्दो सेयर गर्नुहोस्। निस्कियो हर्केको कालो करतुत। कानुनी मिचेर कानुनको धज्जी उडाएको कारणले कानुनी अनुसारको कारबाही मजाले गरेको छ अहिलेको सरकारले। को को खुसी हुनुहुन्छ सक्दो सेयर गर्नुहोस् त। मै हुँ भनेर राजा भए पनि त आखिरी कानुनको अगाडि घुँडा टेक्नै पर्छ भनेको ज्वलन्त उदाहरण हो। माटेका गुहानेहरू यहाँ आएर हाम्रो श्रम लुएर तेरो भ्रम विकृति पार्टीको नायकले गर्नु लिले गरेछ नि।
काने दिदीको चाहिँ हर्के दाईसँग जोडी मिल्छ क्या वास्तवमै भन्ने भन्दा। प्रधानमन्त्री पड्काउँछु भन्छ बेला बेला यो काने दिदी पनि होइन, पाएदेखि अब हर्क साम्पाङले नि पड्काउँछु भन्दै हिँडिरहेको हो। बेहोरा चाहिँ उस्ता उस्तै छ क्या, भाँडभैलो मचाउने होइन, अनि यसो कता कता पीडित छ त्यतै न्याय दिन्छु भनेर यिनी दुवै जान्छन्। फेरि दुवै हेर्दै आफैले न्याय नपाएको जस्तो होइन, आफै दया लाग्दो माया लाग्दो छ हेर्दा फेरि बेहोरा मात्रै त्यस्तो हो, अनुहार हेऱ्यो भने यिनलाई चाहिँ न्याय दिनुपर्ने जस्तो छ होइन। अनि यिनीहरूले न्याय दिन्छु भनेर पीडितको आवाज बोल्छु भन्दै हिँड्छ चटक गर्दै। ए आम्मा हो, काने दिदीलाई हुँदा हुँदा एमाले लाम काने बनाइसक्यो क्या है। एमाले देशभरि आफू नाङ्गिसकेपछि अब काने दिदीलाई नङ्गाउन थालिसक्यो। अहिले स्कर्ट लाएर नाच्न थालिसकिन्थ्यो बुढेसकालमा तिघ्रा देखाएर। हिजोसम्म सती सावित्री भएर कति चिटिक्क परेर कुर्ता लाएर सिन्दुर मजाले हालेर हिँड्थिन्, अहिले त आम्मा तिघ्रा देखाएर। ओहो, नराम्रो भन्न खोजे होइन क्या, एमाले अब कस्तो कस्तोलाई है, त्यसै त एमाले पार्टी सकिसक्यो, समाप्त भइसक्यो, नाङ्गिसक्यो, अनि यस्ता यस्ता मान्छेलाई लिएर आएर चटक गरेर हिँड्छ। चिल्लो कारमा हिँड्न थालिसकिन्। हिजोसम्म 5 रुपियाँको धनियाँ बेचेर उहाँ तरकारी बेचेर हिँड्थिन् दिदी, अहिले आएर उहाँ माइती घरमा न्याय दिन्छु, पीडितको पक्षमा बोल्छु भन्दै हिँड्छ। आमामामा, यो चाहिँ खास युट्युबरहरूको करामत हो। युट्युबरहरूले यस्तै यस्तै मान्छेलाई माइक तेर्साउन लाउने, अलिअलि टिआरपी बनिहालिहाल्छ, अलिअलि भ्युज आइहाल्छ, पैसा आउँछ, दुई चार पैसा यसो थम्याइदियो, त्यति भएपछि त्यो दिदीलाई नि अब चटक गरेर खान पुगिरहेको छ। युट्युबरलाई नि डलर झर्ने भयो, कति सजिलो छ क्या है।
विश्वकै त्यागी नेता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका बारेमा कोरियामा कार्यरत एक युवाले सत्य तथ्यमा आधारित गीत गाएका छन्। नेपालमा जन्मे एउटा देशकै होनहार नेता रवि लामिछाने को हुन् नचिन्नेलाई के थाहा। अमेरिकाको कार्ड फालेर नेपाल फर्किआए, कति वर्ष नेपालमा न्युजहरू चलाए। पीडितलाई सहयोग गर्न घर घरमा नि गए, विदेशमा दुःख पाएका नेपालमा बोलाए। शिक्षकले नै बलात्कार गर्न खोजेका थिए, रवि गर किशोरीको इज्जत जोगाइदिए। को भन्छ करोडपति खेल जिती दाम पाए, त्यही पैसाले विकट ठाउँमा हस्पिटल बनाए। कोभिडको महामारीमा ज्यानै दाउमा राखी रवि पुगे अक्सिजनको सिलिन्डर बोकी। रोगीको र पीडितको मलम लाउन घाउमा रवि पुग्थे जहिले पनि राज्य पुग्ने ठाउँमा। इन्टरनेसनल स्पिच जिती विश्व रेकर्ड राखे, कठिन यात्रा गरिरहे न कुनै दिन थाके। जनताकै अनुरोधमा राजनीतिमा आए, 12 लाख जनताले भोट दिएर जिताए। गृहमन्त्री बने रवि कडा कदम चाले, भ्रष्टाचारका फाइलहरूलाई पल्टाइदिन थाले। भ्रष्टाचार लुकाउनलाई दोषीले जाल बुने, रात रात सरकार ढाली रविलाई जेल थुने। नाना थरी मुद्दा लार दिनु दुःख दिए, मुटु कमजोर भएको भए पहिल्यै मर्ने थिए। निर्दोषीलाई दोषी ठहराई लाखौँ पैसा खाइयो, नसकारी ठगेको हो भन्ने प्रमाण पाइयो। एमाले र काङ्ग्रेस मिली यत्रो चोट दिए, यति भाषी रासपा नै सिद्धियो भन्या थिए। भगवानकै शक्ति रहेछ जेल त छुटी आए, उनको गर्जन सुनेपछि दोषी काम नलाए। रवि दाइले बालेन शाहलाई लिएर हिँडे साथमा, अहिले देशै हुन गयो राजसभाको हातमा। उनलाई दुःख दिनेहरू पतन भएर गए, राजसभाका सबै नेता सरकारमा रहे। रविलाई न केहीको लोभ न सत्ता पाउनी, एउटै मात्र आशा थियो देश विकास बनाउनी। परदेश त्यागे पत्रकार र प्रधानमन्त्री त्यागे, सभापतिमै बसेर जिम्मेवारी राखे। रवि जस्तो त्यागी नेता यो संसारमा कुन छ, अहिले रवि जहाँ पुगे नि जय जयकार हुन्छ। सङ्घर्ष सफलता के हो रविबाटै सिकौँ।